नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ म मैती देवीको फेमस बाजेको गाजल लगाउनलाई चाहिँ गएको छु मैती देवी मन्दिरमा। यो चाहिँ साँझको टाइममा म अस्तिको दिन गएको थिएँ। साह्रै रमाइलो हुन्छ यो गाजल लगाउने बाजेले चाहिँ एकदम राम्रोसँग गाजल लगाइदिनुहुन्छ। अनि यो गाजल लगाएर आएपछि चाहिँ मलाई एकदम मजासँग निन्द्रा पो लाग्छ, त्यसैले म रातिमा यो गाजल लगाउन जान्छु। आँखामा एकदमै जडीबुटी मिसाएर लगाएको गाजल हुँदाखेरि चाहिँ आँखा एकदमै पिरो पिरो हुने, यस्तो एकदमै आनन्दको फिल हुन्छ, निन्द्रा लाग्छ। यो बाजे चाहिँ धेरै वर्षदेखिबाट गाजल लगाउँदै आउनु भएको छ मैती देवी मन्दिरमा। एकदमै आँखालाई एकदम राम्रो गर्छ। उहाँ त्यहाँबाट गाजलहरू पनि किनेर ल्याउन पाइन्छ हामीले। तर मलाई चाहिँ यो गाजल ल्याएर घरमा लगाउनु चाहिँ आउँदैन, कता कता लतपत लतपत मात्रै हुन्छ। त्यसैले मैले प्रायः मैती देवीमै गएर गाजल लगाउने गर्छु। यसपालि त खै मेरो आँखा खोल्नलाई कस्तो गाह्रो भएको, यसपालि त आँखै खोलेन भन्दै हुनुहुन्थ्यो है। यस्तो पिरो पिरो भएको कि मलाई त्यो जडीबुटीहरू अलि बेसी मिसाउनु भएको रहेछ। यस्तो आँखामा पिरो पिरो भएको, तर यस्तो लगाइसकेपछि शीतल भएर आँखा कस्तो क्लियर भएको कि। अनि हामीले बेला बेलामा गाजल चाहिँ लगाउनुपर्छ। हजुरहरूले गाजल लगाउनको लागि चाहिँ हाम्रो एकदमै प्योर गाजल लगाउनु छ, औषधिमूलक आँखा सफा गर्ने गाजल लगाउनु छ भने मैती देवी मन्दिरमा जानुहोला। मैती देवी मन्दिरमा चाहिँ यो बुवाले चाहिँ एकदमै राम्रो गाजल लगाइदिनुहुन्छ, एकदमै आँखा एकदम सफा गर्छ। यो गाजल लगाइसकेपछि निन्द्रा भनेको चाहिँ चिज चाहिँ एकदम मजासँग लाग्छ। यो गाजल लगाइसके एक हप्तासम्म आँखाबाट यो गाजल जति वास गरेर पठाउन खोजे पनि यो गाजल जाँदैन। यस्तो कडा खै के हुन्छ, यस्तो राम्रो हुन्छ। लगाउँदाको दिनभन्दा अरू अरू दिन चाहिँ आँखा एकदम क्लियर अनि एकदम राम्रो, एकदमै राम्रो देखिन्छ, एकदमै राम्रो हुन्छ यो गाजल। हजुरहरूले कतिजनाले गएर लगाउनु भएको छ मैती देवी मन्दिरमा गएर यो बुवासँग गाजल, भन्नुहोस् होला है साथीहरू। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भन्नुहोला। अहिले चाहिँ हजुरहरू जानुहोला मैती देवी मन्दिर। झिलिमिलीहरू पनि धेरै नै छ। दसैँदेखि राखेको झिलिमिली अब चाहिँ छठपछि निकाल्ने बेला हुन्छ। हजुरहरू गइसक्नु भएको छैन भने प्लिज एकचोटि पुग्नुहोस् होला, साह्रै रमाइलो ठाउँ छ। छठपछि चाहिँ यो झिलिमिली बत्तीहरू निक्लिन्छ, अनि त्यसपछि यो झिलिमिली चाहिँ हुँदैन। अहिले चाहिँ एकदम झिलिमिलीको आनन्दसँगै बाजेको गाजल लगाएर एकदम आफ्नो आँखालाई पनि क्युट क्युट बनाएर एकदमै झिमी झिमी गर्दा हेर्न मिल्ने टाइपको हुन्छ। जानुहोस् होला है साथीहरू। मैले त गाजल लगाइसकेँ। अब हामी चाहिँ अब हेर्नु न कस्तो राम्रो झिलिमिली छ यहाँ त, यस्तो रमाइलो झिलिमिली छ। खालि यति भिड छ, यति प्याक छ मैती देवी मन्दिर अहिले। कालिका स्थान मन्दिर पनि त्यत्तिकै प्याक छ दिल्ली बजारको, अनि मैती देवी मन्दिर पनि यत्तिकै प्याक छ। अरू के को प्याक भन्नु होला फेरि, यो सबै टिकटक बनाउने साथीहरूको प्याक हो। सबैजना टिकटक बनाउनु भएको छ, क्यामेरा ठडाउनु भएको छ, बुढोदेखि भर्खरकासम्म सबैजना टिकटकै बनाउनु भएको छ। लौ न मेरो बनाइदेऊ भन्नुभएको छ, लौ न मेरो बनाइदेऊ भन्नुभएको छ। एकदमै रमाइलो छ मैती देवी मन्दिर। मैती देवीको दर्शन गरेर हामी चाहिँ एकैछिन मैती देवी मन्दिरको दर्शन गऱ्यौँ। अनि दर्शन त के गर्ने हो र, एकदमै भिड छ, हजुरहरू पनि आउनु होला। अनि यो बाटोको दृश्य हेर्नु साथीहरू, यस्तो प्याक छ यो मैती देवी मन्दिर, एकदमै भिड छ। एकदमै हजुरहरू पनि आउनु होला। यो त सधैँभरि वर्ष दिनमा एकचोटि त हो नि होइन, यो झिलिमिलीलाई हामीले फिल गर्न पाउने। त्यसैले हजुरहरू पनि आफ्नो टाइम मिलाएर जानु होला। सकेसम्म त रातिमा जाँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ। यहाँको सबै दृश्यहरू झिलिमिली हेर्न पाइन्छ, त्यहाँ रातिमै प्याक हुन्छ होइन, एकदमै रमाइलो हुन्छ। आउनुहोस् होला हजुरहरू पनि, नजिकै हुनुहुन्छ भने, टाढै हुनुहुन्छ भने पनि मिलाएर आउनु होला। एकदमै रमाइलो छ हाम्रो मैती देवी एरिया। अनि यस्तै मैती देवी जस्तै अनि हाम्रो कालिका स्थान पनि एकदम दिल्ली बजारमा रहेको कालिका स्थानमा पनि यस्तै झिलिमिली छ, एकदमै रमाइलो छ। सबैजना आउनु होला है। मन्दिर दर्शन गर्न पनि भयो, यहाँको झिलिमिली रमाइलो हेर्न पनि भयो है। अनि हजुरहरूले टिकटकको पारखी हुनुहुन्छ भने टिकटक बनाउन पनि भयो। यहाँ त धेरै प्रायः सबैजना टिकटक बनाउनै पाएको हुनुहुन्थ्यो, टिकटक बनाउनै आउनुभएको थियो, साह्रै रमाइलो भएको थियो। सबैजना आउनु होला यहाँको झिलिमिली। अब छठ पछाडि चाहिँ यहाँको झिलिमिली सबै सकिन्छ, राख्नुहुन्छ अर्को वर्षको लागि झिकेर राख्नुहुन्छ है। बेला मौकामा हाम्रो आफ्नो साथीभाइसँग, फ्यामिलीको कुनै मेम्बरहरूलाई लिएर हामी यसरी घुम्न पनि निस्किनु पर्ने हुन्छ। एकदमै रमाइलो छ, एकदमै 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 हेरिराखौँ जस्तो, झिलिमिलीमा डुबिराखौँ जस्तो एकदमै रमाइलो छ। एकदमै मन आनन्द हुन्छ यस्तो चिजहरू देख्दाखेरि होइन। एकैछिनको रमाइलो त हो नि, तर मान्छेहरूले हामीहरूले अब यस्तो रमाइलो पललाई पनि फिल गर्नुपर्ने हुन्छ। साह्रै रमाइलो छ। मलाई त्यो झिलिमिली हेर्दा एकदम मन उमङ्ग है, यस्तो रमाइलो भएको छ है, मनमा पिस भएको छ, खुसी लागेको छ मलाई के। हजुरहरू पनि थोरै टाइम निकालेर मैती देवी मन्दिर घुम्न जानुहोला। अब चाहिँ झन्डै झन्डै यहाँको झिलिमिलीहरू पनि सकिने बेला हुन लागिसकेको छ।
साह्रै रमाइलो छ, लास्टै भिड छ कि, एकदमै भिड छ। अब त दसैँ तिहार सकिन लाग्यो, तिहार सकिन लाग्यो, अब त कम कम भिड होला भनेको, भिड चाहिँ एकदमै छ। अब सकिने बेला भयो भनेर पनि होला एकदमै जानुभएको छ दर्शन गर्नलाई, यहाँको झिलिमिलीलाई हेर्नलाई, टिकटकहरू बनाउनलाई, भिडियोहरू बनाउनलाई धेरैजना जानुभएको छ। एकदमै प्याक छ। अरूभन्दा पनि पार्किङ प्रब्लम भइरहेको छ अहिले मैती देवी मन्दिरमा, पार्किङ प्रब्लम भइरहेको छ बाटैभरि यताउता होइन, एकदमै पार्किङ प्रब्लम भइरहेको छ। तर यो झिलिमिली जति नै प्रब्लम भए पनि यो झिलिमिलीको रमाइलो हेर्न चाहिँ सबैजना जानुभएको छ। सबैजना जाउँ, मिलेर हेर्नुपर्छ, मिलेर गर्नुपर्छ होइन। एकदमै रमाइलो छ। हजुरहरू पनि हेर्नुहोला है मैती देवीको झिलिमिली। हजुरहरू पनि टाढा हुनुहुन्छ, हेर्नुभएको छैन भने यही भिडियोदेखि हेर्नुहोला। म चाहिँ अब मन्दिरको सबै चिज सकेर अब फर्किनु पर्यो भन्दैछु। क्या के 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 बोल्दै थिएँ म, बट यही भोइसमा राखौँला भनेको त्यही त हो नि। सबैजना टिकटक बनाउँदै हुनुहुन्छ, टिकटकको त्यो गीतको आवाजले गर्दा मैले त्यो राख्न पाएन। अब चाहिँ फर्क्यौँ है फर्क्यौँ है भन्दै हुनुहुन्थ्यो, त्यसैले हामी अब फर्किनको लागि रेडी हुँदै थियो। त्यही भएर म एकचोटि मन्दिर घुम्छु भन्दै एउटा भिडियो पनि बनाएको थिएँ मेरो फोनमा, तर मैले आफैले वा गाजल लगाइसकेपछि हेर्नु न आँखा कस्तो राम्रो देखिन्छ क्या। त्यसै त मेरो आँखा ठुलो ठुलो छ, अनि गाजल ती ठुला ठुला आँखा भन्दा जिस्काउँदै पनि हुनुहुन्थ्यो है। गाजल लगाउँदा त्यो बाजेले पनि है ठुलो आँखामा गाजल राम्रो देखियो है भन्दै हुनुहुन्थ्यो। मैले भोइस यति बिहानै दिँदा पनि कस्तो, बिहानै भोइस दिँदा पनि प्लेन आइसकेको छ। कति छिटो छिटो फेस्टिभलहरू सकियो नि त, अब त्यही भएर मर्निङको उहरू छिटो छुटेको होला है। अनि एकदमै बाजाको तालहरूमा रमाइलो पनि भइरहेको थियो, बाजाहरू पनि एकदम बजिरहेको छ मैती देवी एरियामा, एकदमै रमाइलो छ, बसौँ बसौँ छ। त्यहाँको म्युजिकहरू धुनहरू सुनेर एकदमै नाचौँ नाचौँ जस्तो छ। म पनि एकदमै खुसी भएँ, मैती देवी मन्दिरमा पुरै बाजाको तालमा इन्जोय गरिरहेको छु, रमाइलो गरिरहेको छु, फोटोहरू क्लिक गरिरहेको छु, भिडियोहरू क्लिक गरिरहेको छु। एकदमै रमाइलो छ, भिड छ, भिड भए पनि रमाइलो नै हो नि होइन। अब फाइनली हामी मैती देवी मन्दिरको रमाइलो झिलिमिली हेरेर चाहिँ म चाहिँ फर्किसकेँ पान खानको लागि कमल पोखरी। कमल पोखरीको पान चाहिँ एकदम फेमस हो, एकदम मिठा पान, एकदम मिठो हुन्छ। हजुरहरू कतिजनाले खानु भएको छ? मलाई चाहिँ मिठा पान साह्रै मनपर्छ। कहिलेकाहीँ कमल पोखरी गएर चाहिँ खानेछु। अब चाहिँ कमल पोखरीसम्मको बाटोको दृश्यहरू म हजुरहरूलाई देखाउँदै देखाउँदै म पनि लभली बब्ली भन्दै गफ गर्दै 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 हिँडेको छु। अनि कमल पोखरीसम्म पनि अब यता के भन्छ डिल्ली बजारको मन्दिर, डिल्ली बजारमा पनि झिलिमिली छ। अनि सबैतिर बाटोमा प्रायः झिलिमिली झिलिमिली नै छ क्या। अनि कहीँ कहीँ बत्तीको लाइट कम हुँदा अँध्यारो अँध्यारो छ होइन। एकदमै रमाइलो छ। हजुरहरू पनि आउनुहोस् होला है घुम्नको लागि साँझको बेलामा काठमाडौँ। अहिले चाहिँ काठमाडौँ मैती देवी डिल्ली बजार एरिया चाहिँ झिलिमिलीले गर्दा धेरै
एकदमै रमाइलो गर्दै यहाँको दृश्यहरू हेर्दै हिँडिरहेको छु। साँझको टाइममा चाहिँ बाइकमा हिँड्दा एकदम रमाइलो हुन्छ, चारैतिरको दृश्य हेर्न पाइन्छ। गाजलु आँखा पनि आफ्नो आँखा आफै पनि यहाँ क्यामेरामा हेर्दै हिँड्दैछु, किनकि मेरो आँखा ठुलो भएको भएर गाजल लगाएपछि झन् ठुलो भइरहेको छ कि। गफ गर्दै गफ गर्दै गफ गर्दै हिँडेको छु, एकदमै रमाइलो भइरहेको छ। चाहिँ अब 8 बजेतिरको टाइम हो यो। 8 बजे पनि काठमाडौँमा अब एकदमै काठमाडौँमा चाहिँ जाडो बढिसकेको छ। साँझमा हिँड्दा चाहिँ कस्तो चिसो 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 हुन्छ। फाइनल्ली म कमल पोखरीको पान, फेमस पान पसलमा पुगेको छु। यहाँ चाहिँ लास्टै प्याक हुन्छ। यो पान एकदम मिठो हुन्छ। मैले पनि यहाँको पानहरू 4-5 वटा खाएर आयो। लास्टै मिठो हुन्छ मिठा पान है। हजुरहरूको को मिठा पान प्रेमी हुनुहुन्छ, कमल पोखरी अवश्य भिजिट गर्नुहोला, एकदम मिठो हुन्छ पान। साथीहरू यति बेरसम्म मेरो भिडियो हेर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया साथ सपोर्ट गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै माया है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गरेर नजिकै रहेको बेल आइकन दबाउनु होला। अनि हजुरहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हजुरहरू धेरैलाई सबै साथीहरूलाई मिठो माया अनि सम्झना भन्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद साथीहरू, नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु हजुरहरू सामु। हजुरहरूले हेरेर धेरै माया अनि साथ दिनुहोला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेटौँला, भलाकुसारी गरौँला भन्दै हजुरहरूलाई पान उपहार छोड्दै पान खानुहोला है भन्दै म बिदा।